सिस्टममा छैन अहिले। पहिला हामीले यो समाधानको लागि एउटा हाम्रो कमिटी बनिएको छ अघि, जुन कमिटीमा गोर्खा जनमुक्ति मोर्चा अनि घटक दलको प्रतिनिधिहरू हुन्छ। हाम्रो पङ्कज कुमार सिंहको नेतृत्वमा अमित शाहजीले उहाँले आदेश दिनुभएको छ। त्यो आधारमा हामीले सबै कुरो चाहिँ लिखित रूपमा त्यहाँ दिएको छौँ। अनि फाइनल्ली जुन प्रकारले एउटा फाइनल ढाँचामा जब बनिन्छ त्यस पश्चातको मात्र हामीले यो कतिवटा डिस्क्लोज गर्न सक्छौँ।
हिजोको मिटिङको त
कुनै पनि चिज हामीले अघि चाहे सानो कुरा होस् चाहे ठुलो कुरो होस्, सुरुवात नगरिकन अन्त हुँदैन नि त, सुरुवात गर्नु पर्यो।
तर पहाडमा
यस्तो हो, अब खिर भन्ने कुरो कसैले भन्यो होला पाक्दैछ अब बाँड्नु मात्रै छ भन्ने कुरोहरू, तर यस्तो नि हामीले आन्दोलन गरेर आज वार्तामा आएको हौँ होइन।
रेडी भनेपछि
आन्दोलन गरेर वार्तामा आएपछि वार्तामा कुनै कुरो नचुकोस् क्या त, कुनै कुरो नचुकोस्। त्यसले गर्दाखेरि आज हामीले सबैभन्दा इम्पोर्टेन्ट पहाड तराई डुवर्सको एरियालाई अन्तर्भुक्त गराउनु छ कि तराई डुवर्सको एरियालाई चाहिँ अन्तर्भुक्त गराउनलाई हामी लागि परेका छौँ। अनि मेन एजेन्डा हाम्रो अब यो छ, 11 जात गोष्ठीको विषय छ, हाम्रो ल्यान्ड प्रोटेक्सनको विषयहरू छ, अनि जुन प्रकारले हामीले एउटा संवैधानिक समाधानको विषय छ, यो विषयहरू सबै कुरोहरूलाई हामीले एउटा मारीमेटी एउटा राम्रो ढाँचामा बनाउन चाहेका छौँ। त्योभन्दा अझै राम्रो प्रकारले गृहमन्त्री अमित शाहले सोच्नु भएको छ।
देशमा पार्लियामेन्ट
पार्लियामेन्टमा यो त हाउसले पास गर्छ, अब यो त अब पार्लियामेन्टले पास गर्छ। यो हाम्रो जुन चाहिँ संवैधानिक समाधान छ नि, यो पार्लियामेन्टमा भएर पार्लियामेन्टबाट हाउसमा पास गरेर आउँछ। अब पोलिटिकल समाधान, पोलिटिकल संवैधानिक समाधान होइन, समाधानपट्टि जानुहोस्।
जुन हिजोको हजुर संवैधानिक समाधान के माग्न सकिँदैन।
बङ्गालका मुख्यमन्त्री उहाँ एउटा मुख्यमन्त्री हो नि, उहाँले धेरै कुरो भन्छ अनि धेरै कुरोहरू वार्तामा त्यसको एउटा सर्ट आउट हुनु पर्यो। हामी पनि धेरै कुरो भन्छौँ, त्यो वार्तामै सर्ट आउट हुनु पर्यो। त्यो आधारमा त आज इन्टरलोकेटरको कमिटी बनाएको हो। यो इन्टरलोकेटर कमिटी अनि हामी माझमा सरकार अनि हाम्रो माझमा जुन डिस्कसन हुन्छ, जुन जुन चिजहरू हामीले एउटा अन्तर्भुक्त गर्न सक्छौँ, त्यसलाई एउटा राम्रोसँगले एउटा संवैधानिक समाधानमा एउटा सही प्रकारको ढाँचा बनाउन सक्छौँ। त्यो त बेस्ट अफ the बेस्टै गर्नु चाहन्छौँ नि हामी। तर अब फल्ना डिस्का यस्तो भनेर त भएन नि त्यो त।
जिटिए खारेजको प्रक्रिया चाहिँ कहिलेसम्म?
हेर्नुहोस्, यो चिज अब मैले अहिले भनिहाल्ने कुरो होइन, तर जिटिएमा केयरटेकर लाग्नुपर्छ। अनि यहाँनिर केयरटेकर आएर उहाँले उसको टेन्युनसम्म उहाँले रन गर्नु पर्यो। अघि पनि मैले भनेको थिएँ कि यो जिटिएमा जिटिएको चिफ होस्, डिप्टी चिफ होस्, उहाँले रिजाइन गर्नुहुन्थेन, यसलाई सञ्चालनमै लानुपर्ने थियो। तर किन चाहिँ उनीहरूलाई हतार भयो त्यो उनीहरू जान्नुहुन्छ, तर नगर्नुपर्ने कुरा त त्यति बेला भारत सरकारको सरकार अर्कै थियो, बङ्गाल सरकार अर्कै थियो। अब अहिले त डबल इन्जिनको सरकार छ। हिजो बङ्गालका मुख्यमन्त्री आउनुभयो, भारतका गृहमन्त्री आउनुभयो, गोर्खा जनमुक्ति मोर्चा र घटक दल हुनु सबै आयो, आएर त वार्ता भएको त हो के भन्नु त। अनि आज बङ्गाल सरकार आउनु उहाँ धेरै वार्तामा रेडी छ, बात भइरहेछ। अनि भारत सरकारले यो पहल गरिरहनु भएको छ। गोर्खा जनमुक्ति मोर्चा आजको हामी छौँ अनि घटक दल छ। अब के चाहिँ हामीलाई भारी भएको छ, आउने दिनमा राम्रो कुरा हुन्छ।
आजको भित्र अटोनोमसभित्र।
इम्पोर्टेन्ट हो, किनभने हामी भने सानो एउटा सडन कम्युनिटीलाई हामीले इग्नोर गरेर उहाँलाई अवहेलना गरेर कहिले पनि हुँदैन नि, सबैलाई हामीले ओगटेर काम गर्नुपर्छ। यो चिज हामीले बुझेका छौँ। अनि आज हामी बङ्गालमा हामी माइनोरिटीमा छौँ, तर हामीले कतिको झेल्यौँ होला, कतिको हामी चाहिँ सह्यौँ होला, त्यो चिज त हामीलाई थाहा छ नि। तर अब हामीले हाम्रो केही पनि एउटा संवैधानिक समाधान हुन्छ भने उनीहरूलाई हामी छेकथुम गरेर काम गर्छौँ।
अच्छा दाजु, जब के कसो
भाइहरूले अब यो क्वेसन जुन प्रकारले गर्नुहुँदैछ अघि, तपाईँहरूलाई लाग्दैन विमल गुरुङले यस्तो डरलाग्दो स्ट्रगल गरेर कहिले तपाईँहरूले मलाई राम्रोसँगले सोच्नु भएको छ? सोच्नुहोस्, स्ट्रगल मैले यति डरलाग्दो गरेँ दाजु, तपाईँसँग हामी स्ट्रगलमा तपाईँहरूसँग साथमा छौँ है भनेर कहिले भन्नुभएको छ? पेन त मलाई भएको छ नि होइन, चोट त मलाई लाग्यो, तर मैले दबाई पनि मैले गरेँ, त्यसलाई मैले रिलिफ पनि मैले दिएँ, अनि समाधानको रूपमा पनि मैले जान्दैछु। हेर्नुहोस् कति कुरा सहनु मैले, सोच्नुहोस् त, यो चिज त बुझ्नु पऱ्यो नि तपाईँ हामी सबै मिलेर।
अच्छा, गोर्खा जनमुक्ति
त्यसको रेस्पोन्सिबिलिटी चाहिँ यहाँको बिजेपी हुन्छ, यहाँ चलाउने बिजेपी चलाउनेहरू हुन्छ, बुझ्यो नि। यहाँ पनि त छ बिजेपीको कार्यकर्ता, उनीहरूको जिम्मेवारी हो नि, उनीहरूको जिम्मेवारी। आज यो एरियाहरूमा, यो एरिया त हामी त्यसै पसाउँछौँ, तर अब यहाँदेखि अरू एरियाहरू।
भनेपछि तपाईँले अहिले
अरू एरियाहरूलाई हामीले अन्तर्भुक्त गराउँदाखेरि उहाँहरूको विरोध हुन्छ भने त्यो त बीजेपीले जान्नु पर्यो, बीजेपीको सपोर्ट हुनु। किनभने आज त बीजेपीलाई त हामीले यही समाधानको निम्ति त भोट हालेको छ त। सोच्नुहोस् त, 24 दिनको 2024 दिनको हामीले वार्ताको लागि रेडी गरेको, सबै पार्टीलाई यहाँको हरेक स्टेटहरूलाई लिएर काम गर्नुपर्छ भने 2024को 12 फेब्रुअरीमा उहाँसँग अमित शाहसँग बस्दाखेरि नै उहाँले हामीलाई यो चिज भनिसकेको कुरा चाहिँ हामी किन चाहिँ देर भयो, किन हामी हाम्रो सेक्रेटरी रोशन गिरीले बलिदान दिवसमा 2024को बलिदान दिवसमा हाम्रो कल्याण देवान प्रेसिडेन्ट अफ बीजेपी थियो स्टेटको, अमित शाहभन्दा पनि ठुलो भएछ भनेको कारण त्यो नि।
अच्छा, जो
एउटा वार्तामा आउँदैन, बात गर्दा आउँदैन, यो सेन्सिटिभ इस्यु हो, हामी टक गरौँ न, आदान प्रदान गरौँ, तर आउनै मानेन, वार्तै गर्नु माने। र यत्रो वर्ष बादमा हिजो हो सबै पार्टी एक भएर आएको, त्यो पनि होम मिनिस्टरलाई भेट्नुपर्छ भन्दाखेरि अरू दिन आउँदैन त, अरू दिन त बात मार्दैन त। हामी डिस्कसन भएर फाइनलाइज गर्नुपर्ने कुरो त अगुवै हो नि त, अन्त पो मिठो प्रकारको प्रस्तुति हुन्छ। तर यो चिजहरूमा हामीले जोड गऱ्यौँ, धेरै जोड गऱ्यौँ। त्यसले गर्दाखेरि हामी अब कुनै पनि कसर छोड्दैनौँ। तराई र डुवर्सको जग्गालाई अन्तर्भुक्त गर्नलाई हामी कुनै पनि छोड्दैनौँ, किनभने यसमा बीजेपीको पुरा दायित्व बनिन्छ, बीजेपीको कार्य पुरा दायित्व बनिन्छ।
मैले भन्नु हजुर, मैले भन्नु
ग्राउन्ड लेभलको विरोध भयो भने यो ग्राउन्ड लेभलमा हाम्रो एरिया घुस्नुपर्छ भन्ने मान्छे पनि छैन, छ नि त, छ नि त। त्यसमा त तपाईँको 80% मान्छे छ नि त, भन्दैछ 20% यति भने त 80%ले त आज त त्यो त कुरा गरिरहेछ नि अन्त। मान्छेले त ग्राउन्ड रियालिटी जुनको स्टेट होल्डरको विषयहरू यो जम्मै कुरो चाहिँ आज बुझेर त गराउनु पऱ्यो काम।
दाजु, म भनेर
हेर्नुहोस्, अगुवैको कुरा हो यो। जिटिआर जस्तो मोडल हामीले भनेको नि, कति जग्गा भनेको होइन, हामी त बार बार भनेको नि जिटिआर जस्तो model best of the best संवैधानिक समाधान भनेर भनेको होइन। तर यो विषयहरूमा कुनै पार्टी आयो वार्तामा, कुनै डिस्कस गर्यो? हेर्नुहोस्, अल पार्टी मिटिङ राख्यो। अब हामी यो जुन हिजो भएको मिटिङ, फेरि हामीले अस्तिको जुन अल पार्टी मिटिङ थियो त्यस्तै प्रकारले हामी फेरि 2-3 तारिक अल पार्टी मिटिङ राख्छौँ, उहाँलाई अवेरनेस गर्छौँ। हामी त खुला राख्छौँ नि कुरा, आज हामीले मात्रै लिएर हुँदैन नि। भोलिको दिनमा हामी सबै पार्टीलाई फेरि यो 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 विषय छ, यो विषयमा तपाईँहरू के गर्नुहुन्छ भन्ने त कुरा त राख्छौँ हामी।
दाजु, अलिक झलक त दिन सक्नुहुन्छ? बेस्ट एन्ड बेस्ट
मैले भनिहालेँ नि, आमाको पेटमै छ बच्चा, मारिहाल्नु पनि भएन, पहिला हेर्नु पर्यो के छ, बुझ्यो नि, जन्मनको दिनु त पर्यो।
राम्रो छ भने फर्काइदिनुहुन्छ।
मैले भनिहालेँ नि, राम्रो चिज चाहिन्छ हामीलाई, राम्रो चिज होस्। आमाले के सोच्छ, बाउले के सोच्छ, घरमा छोरै जन्मोस् छोरी जन्मोस् भन्छ नि, यति नै हो। Thank you.
दादा।